लाज शरम चाहिँ उहाँले क्रुसमा बोकिसक्नु भएको।
The greatest thing that the Lord has done in your life and in my life is that He has lifted me up from the bondage of sin, brought us into life and liberty in Christ Jesus.
सबैभन्दा महान कुरो जो प्रभु यीशु मसीहले हाम्रो जीवनमा गर्नुभयो त्यो चाहिँ तपाईँ र मलाई पापको बन्धनदेखि निकालेर अनि माथि उचालेर राख्नुभएको छ, आज स्वतन्त्रता दिनुभएको छ।
And God is the lifter up of our head.
अनि बाइबलले भन्छ परमेश्वर चाहिँ हाम्रो शिरलाई चाहिँ माथि उचाल्नेवाला हुनुहुन्छ।
I want to read a verse to you if you turn your Bibles with me to 1 Samuel chapter 2, verse 7 and 8.
अनि म तपाईँकोमा बाइबल छ भने तपाईँले पल्टाउनु होला। पहिला शमूएलको किताब 2 अध्यायको 7 र 8 पदमा यो कुरा लेखिएको छ।
Nobody can do this in our life except our God, the Lord Jesus Christ.
अनि हाम्रो जीवनमा चाहिँ यो कसैले पनि गर्न सक्दैन, कृपया प्रभु यीशु मसीह छोडेर चाहिँ कसैले पनि गर्न सक्दैन।
Please look into your Bible. We are going to read that verse.
तपाईँले बाइबल पल्टाउनु होला, हामी त्यो पद पल्टाउँछौँ।
Please read.
पहिला शमूएलको किताब chapter 2 and verse 7,
Chapter 2, verse 7 and 8.
7 र 8 पद हामी पढौँ। परमप्रभुले गरिब तुल्याउनुहुन्छ र धनी बनाउनुहुन्छ, उहाँले तल झार्नुहुन्छ र उहाँले माथि उठाउनुहुन्छ। तिनीहरूलाई भारदारहरूको साथमा बसाउन, तिनीहरूलाई महिमाको सिंहासनको हकदार तुल्याउनलाई उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ र खाँचोमा परेकालाई घुरानबाट माथि उचाल्नुहुन्छ। किनभने पृथ्वीका खाँबाहरू परमप्रभुका हुन् र उहाँले संसारलाई तीमाथि बसाल्नु भएको छ।
There is a song in English, My Glory and the Lifter Up of My Head.
अनि अङ्ग्रेजीमा यस्तो गीत छ, मेरो महिमा अनि मेरो शिरलाई उचाल्नु हुनेवाला परमेश्वर भनिकन।
Only our God can do that in your life.
अनि हाम्रा परमेश्वरले मात्रै तपाईँको जीवनमा त्यो गर्न सक्नुहुन्छ।
Now, Ephesians chapter 2, and hath raised us up together and made us sit together in heavenly places in Christ Jesus.
2:6 पदले यसो भन्छ, जसो हामी पढ्छौँ, अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो, ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
And hath raised us up together. Another word, He has lifted me up.
अनि उहाँले बौराएर उठाउनुभयो, अर्को शब्दमा भन्नु पऱ्यो भने चाहिँ उहाँले मलाई उचाल्नुभयो।
This is a great mystery of God.
अनि यो चाहिँ परमेश्वरको एकदमै महान रहस्य हो।
What is the meaning of mystery?
तपाईँलाई थाहा छ रहस्य भन्नेको आज अर्थ माने चाहिँ के हो?
Something I cannot understand in my human wisdom.
अनि मान्छेको बुद्धि र क्षमताद्वारा चाहिँ बुझ्न नसकिने कुरालाई चाहिँ रहस्य हो।
And what is the mystery of God?
अनि परमेश्वरको यो रहस्य चाहिँ के हो?
When God raised His Son, He raised me also.
जब उहाँले आफ्नो पुत्र प्रभु यीशु मसीहलाई बौराएर उठाउनु भयो, सँगसँगै मलाई पनि उठाउनु भएको छ भन्ने रहस्य।
And today, where are you and me in our spiritual life? We are seated in heavenly places.
अनि आत्मिक आज अर्थ मानेले भन्नु हो भनेदेखि चाहिँ तपाईँ र मलाई बौरी उठाएर स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ।
Can you understand what a wonderful work of God? He has lifted me, He has raised me, and today I am seated in heavenly places.
के तपाईँलाई थाहा छ कस्तो अचम्मको यो कुरा कि परमेश्वरले तपाईँ र मलाई बौराएर उठाएर स्वर्गीय स्थानहरूमा राख्नुभएको छ।
And David, the sweetest psalmist of Israel, he puts it in Psalms 40 and verse 2. He has lifted me up from the miry clay of sin.
अनि यो मिठो भजन लेख्ने भजनकार दाउदले, इजरायलका दाउदले चाहिँ भनेका छन् भजनको किताब 40 अध्यायको 2 पदमा, उहाँले मलाई आज सर्वनाशको खाडलबाट दलदले हिलोबाट उठाएर माथि राख्नुभएको छ।
Not only lifted me up from the miry clay of sin, He has washed me, cleansed me with His precious blood.
त्यति मात्र होइन, उहाँले दलदली हिलोबाट उचाल्नु भएको मात्रै होइन, तर उहाँको अनमोल रगतले मलाई धोएर सफा पनि बनाउनु भएको छ।
And according to Isaiah 61 verse 10, He has clothed me with the garment of salvation.
अनि यशायाह किताब 61 अध्यायको 10 पद अनुसार चाहिँ उहाँले मलाई धार्मिकताको वस्त्र पनि पहिराइदिनु भएको छ।
Secondly, He has covered me with the robe of righteousness.
अनि उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु पनि भएको छ।
And this morning, you and I, we can bring a shout of praise unto God because He has lifted me up.
यस कारणले गर्दा उहाँले हामीलाई उचाल्नु भएको कारणले गर्दाखेरि चाहिँ हामी चर्को स्वरले धन्यवाद उहाँको अगाडि ल्याउन आवश्यक छ।
Now please turn with me secondly to Psalms chapter 30.
अनि अब हामी फेरि भजनको किताब 30 अध्याय पल्टाउँछौँ।
See what David is extolling God for.
अनि कुन कुराको निम्ति चाहिँ दाउदले परमेश्वरलाई उचालिरहेका छन्?
Psalms 30 and verse 2, the last part, David says, Thou hast healed me.
30 अध्यायको 2 पदको अन्तिम खण्डले भन्छ, तपाईँले मलाई निको पार्नुभयो।
We see here that the history tells us that David went through a very serious illness.
अनि इतिहासले भन्छ दाउद राजा चाहिँ एकदमै गम्भीर बिरामीबाट भएर गएका थिए।
And it is mentioned in verse 2 and 3.
अनि यो चाहिँ 2 र 3 पदमा यो लेखिएको पाउँछौँ।
Now see verse 3, what David says, O Lord, thou hast brought up my soul from the grave, thou hast kept me alive, that I should not go down to the pit.
अनि यसो भन्छ, तपाईँले मेरो प्राणलाई अधोलोकबाट माथि निकाल्नु भएको छ, म तल खाडलमा नपरौँ भनेर तपाईँले मलाई जीवित राख्नुभएको छ।
He was nigh unto death.
अनि मृत्युको नजिक नजिक पुगेका थिए।
And David says, Thou hast healed me.
अनि दाउदले भन्दैछन्, तपाईँले मलाई जाति पार्नुभयो।
It may be a physical wound, psychological wounds, or guilt wounds that you are going through in your life this morning.
हुनसक्छ तपाईँ शारीरिक प्रकारको चोट अथवा मानसिक प्रकारको चोट अथवा कुनै प्रकारको यस प्रकारको चोटबाट भएर गइरहनु भएको छ।
You may be going through a relationship wounds in your life this morning.
अनि सम्बन्धको क्षेत्रमा पनि सायद तपाईँलाई कहीँ चोट परेको होला।
But Jesus, I want to remind you this morning that Jesus is the healer of all our wounds that we are going through.
जस्तै प्रकारको घाउ अथवा चोटबाट भएर गइरहेका हामी किन नहौँ, प्रभु येशू मसीह चाहिँ जाति गर्नेवाला हुनुहुन्छ।
And healing is possible because of the blood of the Lord Jesus Christ that He has shed on the cross of Calvary for you and for me.
अनि त्यो निको पार्ने शक्ति चाहिँ यस कारणले गर्दा सम्भव छ किनभने प्रभु येशू मसीहले आफ्नो अनमोल रगतलाई क्रुसमा बगाउनु भएको हो।
Isaiah 53 verse 5 says, With His stripes we are healed.
अनि यशायाह किताब 53 अध्यायको 7 पदले भन्छ, उहाँका चोटहरूले गर्दा चाहिँ हामी निको भयौँ।
And you and I, we need to claim that healing which was done for us on the cross.
अनि त्यो जुन चाहिँ कुरा प्रभु येशू मसीहले क्रुसमा गर्नुभयो त्यसलाई चाहिँ हामी दाबी गर्न सक्छौँ।
Jesus died on the cross and He said these words, It is finished.
प्रभु येशू मसीह क्रुसमा मर्नुभयो, तर मर्नुभन्दा अगाडि उहाँले भन्नुभयो अब सबै कुरा सिद्धियो।
Which means we are healed. By His stripes we are healed.
अनि 53 अध्यायको 5 पद अनुसार उहाँका चोटहरूद्वारा चाहिँ हामी निको भयौँ।
And whatever wounds you are going through, I want to remind you that Jesus has gone through.
अनि जुनसुकै चोटबाट भएर तपाईँ गइरहेको किन नजानु भएको होला, तर प्रभु येशू मसीह अघिबाटै त्यसबाट जानु।
That is what Isaiah 53 says. He was wounded for my transgression.
त्यस कारणले त यशायाह किताब 53 अध्यायमा भन्छ, मेरा चोटहरूको निम्ति अपराधको निम्ति चाहिँ उहाँ घायल हुनुभयो।
He was bruised for my iniquities.
मेरा अधर्महरूको कारणले गर्दा चाहिँ उहाँमाथि चोट पर्यो।
The chastisement of our peace was upon him. By his stripes we are healed.
मलाई शान्ति होस् भनेर चाहिँ ताडना उहाँमाथि पर्यो ताकि म जाति हुँ भनेर।
So this morning, let us thank and praise the Lord for the wonderful way that He has healed our wounds, whatever wounds we are going through this morning.
अनि बिहानी पख हामी उहाँलाई प्रशंसा गरौँ, जुनसुकै प्रकारको चोटबाट भएर हामी गइरहेको किन नहोला, तर प्रभु येशू मसीहले हामीलाई जाति पार्नुहुन्छ अनि जाति गर्नुहुनेछ।
So number one, Thou hast lifted me up.
एक नम्बर कुरा चाहिँ तपाईँले मलाई उचाल्नु भएको छ।
Number two, Thou hast healed me.
दुई नम्बरमा चाहिँ तपाईँले मलाई जाति पार्नु भएको छ।
Thirdly, verse 3, Psalms 30 verse 3, Thou hast brought up my soul from the grave.
तेस्रो चाहिँ 3 पद, भजन 30 अध्यायको 3 पद, तपाईँले मेरो प्राणलाई अधोलोकबाट माथि निकाल्नु भएको छ।
And we see here, spiritually speaking, David says, Thou hast brought out my soul from the grave.
आत्मिक रीतिले भन्नु पर्यो भनेदेखि चाहिँ तपाईँले मेरो प्राणलाई चाहिँ मृत्युको खाडल
In our past life, and how wonderfully God has raised us up.
अनि कति सत्य यो कुरा हो। हाम्रो आज बितेको जीवनमा चाहिँ हामी पाप र अधर्ममा मरेका थियौँ, तर प्रभु येशू मसीहले उहाँ हामीलाई बौरी उठाउनु भयो।
When we were dead in our sin, we had no hope.
जब हामी पापमा मरेका थियौँ, आशै थिएन।
But Colossians chapter 1 verse 27 says, Christ is the hope of glory.
अनि कलसीको किताब 1 अध्यायको 27 पदले भन्छ, प्रभु यीशु मसीह चाहिँ अब हामीहरूको महिमाको आशा हुनुहुन्छ।
Can I remind you something? That every one of us, we are purchased possession. We are a purchased possession because we have been purchased by the precious blood of Jesus.
अनि म तपाईँलाई सम्झना गराउँ, हामी चाहिँ प्रभु यीशु मसीहको अनमोल रगतले किनिएका धनहरू, सम्पत्तिहरू हौँ।
And we are not saved, a wretch like me.
अनि हामी अझ एकदमै आँटको साथमा, हिम्मतको साथमा भन्न सक्छौँ, कस्तो महान अनुग्रह हो जसले म जस्तो दुष्ट मान्छेलाई अनुग्रहमा बचायो।
What a wonderful work of grace that God has made a sinner like me to be a worshipper, to worship Him.
कस्तो अद्भुत प्रकारको छुटकारा यो प्रबन्ध हो म जस्तो।
But thou hast turned for me my mourning into dancing.
पहिलो खण्डमा चाहिँ लेखिएको छ, मेरो विलाप नाचमा परिवर्तन गर्नुभएको छ।
I am sure at some stage in our life, we all go through mourning.
मलाई थाहा छ जीवनको कुनै खुड्किलोमा चाहिँ तपाईँ र म निश्चय नै मात्र हो, उहाँ मात्र हो जसले हामीलाई त्यो विलापदेखि चाहिँ नाचमा हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ।
The people of this world, what do they do? They turn our dancing into mourning.
अनि संसारको मान्छेले चाहिँ के गर्छ भनेदेखि चाहिँ आज हाम्रो नाचलाई चाहिँ विलाप सम्झिन्छ उनीहरूले।
Today there is so much of tears in our eyes,
आज हामीहरूको आँखामा धेरै आँसु छ,
so much of mourning, so much of sorrow in our heart.
धेरै आज विलाप छ, धेरै प्रकारको विरक्ति छ, दुःख छ।
But God's promise, loving promise, comes to you and to me that He is the only one who can wipe away every tear from our eyes.
अनि एउटा प्रेमी प्रतिज्ञा चाहिँ के छ भनेदेखि चाहिँ हामीहरूको आँखाको प्रत्येक आँसुलाई,
You and I, we have
अनि कस्तो प्रेमी परमेश्वर पिता चाहिँ तपाईँ र मेरो हुनुहुन्छ।
not only wipe our tears, but our tears are bottled.
आज हाम्रो आँसुलाई पुछिदिने मात्र होइन, तर हाम्रो आँसुलाई चाहिँ सिसीमा अथवा बोतलमा हालिदिने।
Psalms 56 verse 8 says
अनि भजनको किताब 55 अध्यायको 8 पदले चाहिँ त्यसो भन्छ,
that all our tears that we shed, there is somebody who cares for us.
अनि एकजना कोही छ जसले हामीहरूको बारेमा चिताउने, त्यसलाई चाहिँ उहाँले बोतलमा हालेर राख्नु।
Not only our tears, the Bible says, Matthew chapter 10 verse 30, even the hairs of your head are numbered.
अनि आँसु मात्रै कहाँ हो र, त उहाँले त हाम्रा शिरका सबै कपाललाई पनि गन्ती गरेर राख्नुभएको छ।
They are numbered and counted.
अनि त्यसलाई गन्ती पनि गर्नुभएको छ, यस प्रकारले राख्नुभएको छ।
Here is our God who converts our mourning into dancing.
अनि हाम्रा परमेश्वर यहाँ हुनुहुन्छ जसले हाम्रो विलापलाई चाहिँ नाचमा परिवर्तन गर्नुहुन्छ।
Can I tell you something this morning?
के बिहानी पखमा तपाईँलाई केही कुरो बताउँ?
Maybe your disobedience, your rebellion, your sinful life towards God has brought mourning into your life.
हुनसक्छ तपाईँको अनाज्ञाकारिताले, तपाईँको विद्रोह गर्ने विचारले तपाईँको जीवनमा सायद आँसु ल्यायो होला।
But I want to assure you that Jesus has forgiven all your sins, past, present, future, on the cross of Calvary.
म तपाईँलाई यो कुरा निश्चित गराउन चाहन्छु अनि भन्न चाहन्छु, तपाईँको वर्तमान, भूतकाल अनि भविष्यको सबै कुरालाई चाहिँ प्रभु यीशु मसीहले क्रुसमा बोकिसक्नुभयो।
Through His precious blood, He has paid a price to redeem you.
अनि तपाईँलाई छुटकारा गर्नको लागि चाहिँ उहाँको अनमोल रगत उहाँले दिइसक्नुभयो दामको रूपमा।
You have been redeemed by the precious blood of the Lord Jesus Christ.
अनि तपाईँलाई चाहिँ प्रभु यीशु मसीहको अनमोल रगतले छुटकारा गरिसकेको छ।
You are forgiven. You are set free. What a beautiful Savior we have.
अनि तपाईँलाई माफी पनि मिल्यो, अनि तपाईँलाई छुटकारा पनि मिल्यो। कस्तो अद्भुत प्रकारको मुक्तिदाता हाम्रो प्रभु।
So this morning, along with the psalmist David, let us keep these few thoughts in our hearts and bring Our worship unto Him.
अनि दाउदको विचार सँगसँगै मिलेर हामी पनि यो विचारलाई ध्यानमा राखेर हाम्रो प्रशंसालाई प्रभुको अगाडि ल्याउँ।
We are going to extol our God, praise Him highly.
हामीहरूका प्रभुलाई माथि प्रकारले उचालौँ, प्रशंसा गरौँ।
Number one, thou hast lifted me up.
एक नम्बर कुरा चाहिँ उहाँले मलाई उचाल्नु भएको छ।
Number two, thou hast healed me.
दोस्रो कुरा चाहिँ उहाँले मलाई जाति गर्नुभएको छ।
Number three, thou hast brought up my soul from the grave.
तेस्रो कुरा चाहिँ तपाईँले मेरो प्राणलाई अधोलोकबाट छुटकारा गर्नुभएको छ।
And fourthly, thou hast turned for me my mourning into dancing.
अनि चौथो चाहिँ मेरो विलापलाई उहाँले नाचमा परिवर्तन गर्नुभयो।
And let us acknowledge with gratitude how great is our God, and He is worthy of all our praise and worship.
अनि यो कुरालाई स्वीकार गरौँ, कति उपासना, धन्यवाद, प्रशंसाका योग्य चाहिँ हाम्रा प्रभु येशू मसीह हुनुहुन्छ।
Gracious and loving Father, bless thy word and prepare our hearts to worship you this morning in spirit and in truth.
अनुग्रहकारी परमेश्वर पिता, तपाईँले बताइएको वचनलाई आशिष दिनुहोस् अनि तपाईँले हामीलाई आत्मा र सच्चाइमा धन्यवाद उपासना चढाउनको लागि योग्य पार्नुहोस्।
Hear and answer our prayer.
हाम्रो प्रार्थनालाई सुन्नुहोस्।
In Jesus' precious name.
प्रभु येशू मसीहको महिमित नाममा हामी माग्दछौँ।
Amen.
जीवनको ल, हामी यही चारवटा अनुभवमा गइकन अब उपासना चढाउँछौँ प्रिय। यसका those who want to worship the Lord, the beauty of His holiness, kindly raise your hand. जसले पनि उपासना चढाउन सक् हात उठाइदिनुहोस् दाजुभाइको बिचमा, दिदीको बिचमा र माइक्रोफोन हजुरहरूलाई दिइन्छ। र 2 minute, not more than 2 minutes है, किन हामी धेरै आएका छौँ र हामी एकदमै कट सर्टमा जान्छौँ है। ल, 2 मिनट हजुरहरूलाई मौका दिन्छौँ। पहिले दाजुभाइहरूले, दिदीबहिनीहरूले तपाईँको हात देखाइ, kindly raise your hand who wants to worship the Lord this morning. ल, अब हामी उपासनामा सिधै जान्छौँ।
को दिन सुकुसे हर्खको दिन। धन्यवाद दिन्छु प्रभु, मेरो आमाकै गर्दै पापले तपाईँको लघुद्वारा मलाई छुटकारा दिनुभयो, धन्यवाद छ प्रभु। त्यति मात्रै नभएर आफ्नो छोरा भोलि फर्किजान्छ भने तपाईँ स्वयं टेबल छोडिदिनु भयो प्रभु। त्यसबाट खान्छौँ पिउँछौँ, तपाईँ नआउँदासम्म तपाईँको मृत्युको प्रचार गर्न सक्छौँ। धन्यवाद छ प्रभु, अशान्ति त्यो शान्ति आनन्दले भरिदिनु भयो। यही हृदयबाट उठेको धन्यवादको भेटी येशू मसीहको पवित्र नाम र सुपिता सुनि ग्रहण गर्नुहोस्।
धन्यवाद छ मेरो मात्र जीवित परमेश्वर बाबु, अति धन्यवादी बनेर आज विजयको दिनमा तपाईँ प्रभुलाई याद गर्दै परमेश्वरले गर्नुभएको महान उपकारको सट्टामा तपाईँलाई धन्यवाद चढाउनको लागि आएको छु। प्रभुजी, म पनि समयमा दुष्टताले भरेको, दुर्बलताले भरेको थिएँ। प्रभुजी, यस्तो चारवटा रहस्यमय कुराहरू पाउने योग्यको म पटक्कै थिइनँ, तर प्रभु समय आयो, मलाई तपाईँले अचम्म प्रकारले मेरो जीवनलाई परिवर्तन गरिदिनु भयो। तपाईँको पवित्र रगत, निष्कोट रगत, निष्कलङ्क रगतले मेरो पापलाई धोएर शुद्ध बनाइदिनु भयो। अनि तपाईँले मलाई त्यो उच्च स्थानमा बस्नको लागि, उचाल्नको लागि तपाईँले मलाई त्यही ठुलो माया, दया, प्रेम गर्नुभएको लागि प्रभु म तपाईँलाई के दिउँ, के चढाउँ? मेरो हृदयको अन्तस्करणबाट प्रभुलाई धन्यवाद दिँदै प्रार्थना मुक्तिदाता प्रभु ख्रीष्ट येशूको नाममा।
प्रेमी अनुकारी परमेश्वर, अत्यन्त ज्योतिकारी परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको नामको प्रभुजी महत्त्व छ। पापीलाई पनि तपाईँले बचाउनु भयो। बचाइकन तपाईँले साँच्चै नै मेरो अधर्म, मेरो पापको कारणले गर्दाखेरि म कुरानमा फ्याँकेको मैलाभन्दा अझै गएको थिएँ प्रभु। तर तपाईँको महान दया, तपाईँको प्रेमले गर्दाखेरि मलाई तपाईँले मेरो सम्पूर्ण पापलाई तपाईँको रगतले धोई पखालिकन।